ल हेर बुढी, गाडी किनिसकेपछि सबै कुरामा मिल्ने खालको किन्न पर्छ कि। यो गाडी एकदमै सुट गर्छ कि, हेर न अगाडि तिमी र म मजाले बस्न पाइयो होइन, अब बच्चाहरूलाई पछाडि हालेर कहिलेकाहीँ यसो चाहियो भने सामान पनि बोक्न पाइयो। गाडीको साइज पनि ठुलो छ, देखेनौ? यो गाडी एकदम ठिक छ क्या, सस्तोमा नि आउँछ।
यस्तो गाडी हुँदैन मलाई।
भयो के भन्नु यार, कुरै बुझ्दैन। ल यो हुन्छ त, यो चाहिँ सानो पनि छ तिमीलाई, हेर त काठमाडौँमा चलाउनु सजिलो, भित्र के सामान छ भन्ने कुरा देखिँदैन बाहिरबाट, कार्गोको लागि यो पो ठिक छ त।
हे हुँदैन यो पनि।
के कस्तो चाहियो त, कस्तो? ल माथि हेर्न हिँड, कस्तो गाडी किन्ने त नि, हेत्तेरिका। ल गाडी हेरेर जाने भने मान्छे कहाँ त्यहाँ बसिरहे?
गाडी त मैले यस्तो पो खोजेको हो त। हेर्नुहोस् त, पछाडि बच्चालाई नि राख्न मिल्छ, मान्छे नि चढ्न मिल्छ, सामान नि हाल्न मिल्छ, सामान हाल्न मिल्ने, नयाँ बिजनेस गर्न मिल्ने, अलिअलि सामान त यसमा नि हाल्न मिल्छ। यस्तो गाडी पो खोजेको त मैले।
यो गाडी हो त,
मनाङ, मुस्ताङ, हिमाल, पहाड, तराई जता पनि जाने गाडी
गाडी हो त, यो त हाइलक्स पो हो त, यो त धेरै महँगो पर्छ नि त।
खोजेको नै यही गाडी त हो नि मैले।
आम्मामामा, कति पर्ने होला त यसको प्राइस अब? हेत्तेरिका। ल के छ के अरे यहाँ अब बुझौँ है त प्राइस कति छ, को हुनुहुन्छ हेरौँ है। ए बहिनी, त्यहाँ तल एउटा त्यो हाइलक्स गाडी रहेछ नि, त्यो हाम्रै हो, बिक्रीमा हो?
हजुर, हाम्रै हो नि, बिक्रीमा हो।
कति हो प्राइस त्यसको?
त्यो चाहिँ 2019 मोडलको गाडी हो। त्यसको हामीले राखेको भनेको 86 लाख,
86, 86।
86 लाख।
ओहो, बजेट अलिक टाइट छ, त्यो बेच्न कतिसम्म आउँछ त्यो, के छ?
यस्तो हुन्छ सर, त्यो 86 लाख रुपियाँ राखेको हामीले प्राइस, त्यसमा नेगोसिएबल गर्न मिल्छ। तपाईँलाई बजेट टाइट जस्तो लाग्छ भने फाइनेन्स गरेर लान मिल्यो नि त।
ए फाइनेन्स पनि गर्न मिल्छ यसमा?
अँ, गर्न मिल्छ नि, 50% गर्न मिल्छ।
ए त्यसो भए मलाई कति अब 46 लाख चाहियो।
46 लाख रुपियाँ तपाईँले डाउन पेमेन्ट गर्ने, 46 लाख रुपियाँ फाइनेन्स गरेर लिएर जाने।
ए ल भइहाल्यो नि त। ल पर्खिनु त, म एकैछिन मेरो बुढीसँग सल्लाह गरेर हुन्छ कि हुँदैन गरिहाल्छ है त कुरा।
ल हुन्छ।
ए सुन त बुढी, 19 मोडलको हाइलक्स रहेछ होइन, 46 लाख रुपियाँ डाउन पेमेन्ट गरेपछि अनि फाइनेन्स गरेर लैजान मिल्छ अरे।
हजुर हजुर, ल ठिक छ नि त, के के डकुमेन्ट चाहिन्छ हामी घर गएर लिएर आइहालौँ न त। के ल जाउँ।
ल हुन्छ दाम, ल गएर आइहाल्नु, फेरि अरू कसैले गाडी लैजाला।
हुन्छ।
ए बहिनी, हामी त्यहाँ घरमा गएर डकुमेन्ट लिएर आउँछौँ, गाडी कसैलाई नदिनु है, हामी लिएर जाने गाडी।
तपाईँहरू पनि यस्तै फाइनेन्स गरेर लिएर जान मिल्ने खालको पिकअप गाडी, एसयुभी गाडी खोजिरहनु भएको छ भने चाहिँ शिवज्योति अटो सेन्टरमा सम्पर्क गर्नुहोला है त।